बिहान 7 बजीबाट म चप्पल लगाएर खाना नखाएर काम गर्दा फेरि यहाँका नागरिकहरूलाई मेरो पीडा बोध कहिले भएन।
वडा अध्यक्षले त मात्र रन्डी भाषाले भन्नुभएको छ, रानी रन्डी भन्ने दुर्व्यवहार गर्नुभयो उहाँले।
एउटा शैली हुन्छ, एउटा महिलामाथि हातपात गर्यो भनेर भन्नुभएको, एक शब्द बोलेको छैन, भाउजू नमस्ते भनेको छ। हुल आएर एक्कासी आक्रमण गर्ने कोसिस गर्नुभयो।
वडा अध्यक्षलाई हतपत लाएर लिनु पर्यो भन्ने हाम्रो माग छ।
बाहिर वडा अध्यक्ष आज तँलाई मार्न आएको भनेर भन्नुभयो।
तेरो मुखमा क्यान्सर लाग्छ, तेरो मुखमा क्यान्सर।
बर्खा लागिसक्यो, अब हामीले के गर्ने भनेर।
मापदण्ड वीरेन्द्रनगर नगरपालिका मापदण्ड विपरीत उहाँले काम गराइरहनु भएको छ। तर मेरो ज्यान मार्न आउनु भएन नि त। मैले राम्रै काम गरिरहँदा फेरि मैले आज एक कप चिया नहारी वडामा म बसेर काम गरिरहेको छु। म माथि यत्रो मान्छे ढुङ्गा प्रहार भएको छ। मलाई वीरेन्द्रनगर नगरपालिकाको मेयर साहबले र उपमेयर साहबले मलाई राजीनामा दिए भन्नु पऱ्यो, म राजीनामा दिन्छु। काङ्ग्रेसका केही साथीहरूले घेराबन्दी गरेर कुनै स्कुलमा गएर मिटिङ बसेर त्यसलाई अब मार्नुपर्छ, सिद्धाउनुपर्छ भनेर मिटिङ बसेर उहाँले त्यो योजना ल्याउँदा फेरि म वडा अध्यक्षको किर्ते सिग्नेचरको कागज पेस गर्नुभएको छ। दिदीहरूलाई म एकदमै नमन गर्न चाहन्छु।
दिनु भन्दाखेरि अनि उहाँले वडा अध्यक्षले नै बोलायो, त्यो दुईटा यति बाल पालेले आएर झ्याप्पा झ्याप महिलामाथि हातपात गर्ने, लात्ताले हान्ने।
तटबन्धन खोला तटबन्धन गर्ने खोर्के खोला हजुर त्यो थियो। अनि पछि हामी यहाँ समितिभित्रका 7 जना हामी मान्छे आएको थियौँ। अनि यहाँलाई उ गर्दाखेरि हामी म बिजी छु म्याम भन्नुभयो। के कति कारण रोक्यो भनेर निवेदन हामीले सरलाई दियौँ। दिएपछि सरले त्यहाँ हेर्नु भएन, एकछिन भित्रै राख्नुभयो। पक्षमा राम्रोसँग दुई पक्ष मिलेर कुरा गरौँ सर, किन कति कारणले गर्नुभयो, हामीबाट त केही मिस्टेक छ भनेपछि तपाईँ स्वयं गएर एरो लगाइदिनु पऱ्यो, कति ठाउँमा हामी कति डोजर लगाउने हो त्यो भनिदिनु भन्दाखेरि त सरले मैले गर्ने होइन, नगरपालिका जानु, नगरपालिका ऊ काम गर्ने मान्छेलाई भनिसकेको छु, कर्मचारीलाई उहाँबाट लिनुहोस् भनेर फटाफट हिँड्ने जस्तै गर्नुभएको थियो। ऊ के अरे एउटाको मोबाइल खोसेर त्यो दुईवटा गुन्डा पाल्नु भएको छ। अघि पछि बरिघाट थियो, उहाँ बाहिर गेटमा बस्नु भएको रहेछ।
बिहानदेखि बसिरहनु भएको थियो उहाँ, घुमिरहनु भएको थियो बिहानदेखि।
बिहानदेखि बस्नु भएको थियो। पछि हाम्रो कसको मोबाइल खोसेर उहाँले त्यही आइमाईमाथि पिटपाट गरेर अनि हामी वडा अध्यक्ष अगाडि निक्लेर एउटा महिलालाई पछाडेर उहीँ हुनुहुन्छ अनि उटिलको यत्रो चोट लगाएर नागेर जानुभयो।
7 जना महिला बसेर तपाईँ जस्तो दिदीबहिनी अगाडि बढ्नुपर्छ, बाटो बन्नुपर्छ, ल काम गर्नुहोस् भनेर उहाँले हामीलाई साथ दिने ठाउँमा, हौसला दिने ठाउँमा उहाँले हामीलाई गुन्डा लाउनु, एउटा महिलामाथि गुन्डा लाउनु भयो, उहाँले रानी रन्डी भन्ने दुर्व्यवहार गर्नुभयो, उहाँले अभद्र व्यवहार गर्नुभयो हामीमाथि। अब चाहिँ हामीले उहाँलाई लगेर जेलमा सडाउने। आज पानी पऱ्यो भने बेलुका सारा त्यहाँको बस्ती बग्छ, यसको जिम्मेवारी को हुने? हामी कि त गाई गोरु सुँगुर बुङ्गुर हामीले जे जे पालेछौँ यही वडा कार्यालयभित्र आएर बस्छौँ हामी।
कल्पना महतारा जुरेबाट उसले ल्याएको अनि जाली हाल्ने भनेर ल्याएको पैसाले अनि बस्ती बचाउनलाई भनेर त्यो गरेको। अनि यस्तै गरिदिनु 81 गुन्डा ल्याएर हातपात गरेर अनि आएर अनि ढुङ्गा सिङ्गा धानेर हातपात गरेर हामी मान्छेहरूलाई छ्याँदै छ्याँदै खोजेर आने। अनि राति आएर तँलाई मारिदिन्छु, तिमीहरूलाई चिनेको छु भनेर पनि गएछन् गुन्डाहरू।
उहाँले कुन हिसाबले काम गर्नुभयो? उहाँले कुन तपाईँले हामीसँग बात दिनुहुन्छ, उता बात दिनुहुन्न? तपाईँको सुरक्षा चाहिएको छैन हामीलाई, हामी आफै गर्छौँ भनेर तपाईँहरू गर्न दिनुहुन्न? वडा अध्यक्षज्यूलाई हतकडी लाएर जिपर्का लिनु पर्यो भन्ने हाम्रो माग छ।
हजुरलाई मैले 2-3 चोटि फोन गरिसकेँ, हजुरले न यताको वातावरण मिलाइदिनुपर्छ न उताको वातावरण।
मिलाउनु
पुलिस प्रशासनहरू पनि यसरी मिल्नु भएको छ, अनि कहाँबाट हामीले न्याय पाउँछौँ? सुस्तरी बोल्नु भन्दाखेरि अनि सुस्तरी बोल्नु भन्दाखेरि मलाई किन आउनु भएको छ भन्ने। एउटा 3-4 महिला छन् केस गर्न नसक्ने।
के भन्छ त्यो सिफारिस दिनुभयो, सबै सिफारिस दिनुभयो। त्यसपछि के कुरो मिलाएको थिएन, उहाँले हामीलाई बोलाएर त्यो सिफारिस च्यातेर फाल्नुभयो। मापदण्ड कति छ भनेर हाम्रो काम रोक्नुभयो। उहाँले आएर ए बाहिर आइज, यिनीहरूलाई निकाल बाहिर भन्नुहुन्छ, कहिले कहिले केटाहरू ल्याएर गुन्डा ल्याएर बाहिर निकाल्नुहुन्छ। हामीलाई सहजीकरण गरिदिनुहोस्, हामी नगरपालिका जान्छौँ, नगरपालिका गएर बुझ्छौँ भनेर हामी यहाँ आएको। उहाँले त अब आएर हामीलाई दुईजना केटाहरू ल्याएर नबोल्ने शब्द बोल्न आइ मान्छेलाई रन्डी फोनी भन्ने कुरो गर्नुभयो, बोल्नुभयो। मैले मेरो बुढीलाई एक धकले हानिसकेको थिएँ, अनि मलाई रिस उठेर मैले पनि मेरो बुढीलाई आइमालाई हान्ने भनेर मैले त्यही ढुङ्गा मुढा छोडेँ काम दाइ। त्यो 2079 एकाउन्न 12 गते जिल्ला यो बसेको अनि उपस्थित शेरबहादुर थापा वडा सदस्यले नै यहाँ सिग्नेचर गर्नुभएको छ। ल कृति हो भने चाहिँ ल यो सबै कृति हो भने चाहिँ ल हेर्नुहोस्। राष्ट्रपति चुरे संरक्षण भन्ने एउटा इकाइ, कैलाली इकाइ, लम्की कैलाली इकाइ भन्नेले एउटा तटबन्धनको कार्यक्रम दिनुभएको थियो। त्यो कार्यक्रममा हामीले यो पतेनीको पूर्वपट्टि भनेर खुलेर नै आएको छ। त्यहाँ काम गर्दा गर्दै वडा अध्यक्षज्यूले यहाँबाट उहाँलाई चिठी पठाउनु भएछ कि यो मापदण्ड पुगेको छैन भनेर चिठी पठाउनु भयो। मापदण्ड पुगेको छैन भनेपछि अनि के छ त मापदण्ड नपुगेको छ भनेपछि हामीले हाम्रो के अरे टोल विकासको साथी उपभोक्ता के अरे उपभोक्ता समितिको मान्छेहरू बसालेर छलफल गरेर एउटा निवेदन दियौँ। यहाँले भित्र निवेदन दिइसकेपछि उहाँले के भन्नु भनेपछि मापदण्ड अनुसार पुगेको छैन यो काम, मापदण्ड यहाँ के छ त्यो लिएर काम गर्नुहोस् भन्नुभयो। नगरपालिकाको मापदण्ड के छ तपाईँले वडाले हामीलाई दिनुहोस् न त, लेखेर दिनुहोस् भनिसकेपछि 81 विवाद गरेर त्यो दिन मिल्ने हो अथवा नमिल्ने हो। दुईजना केटाहरू आएको थिए, महिलामाथि हातपात गर्नु उहाँले ममा मेरो मोबाइल खोज्न लाउनु भयो। यो सिसी क्यामेराले सबै देखाउँछ। देखाइसक्यो हाम्रो गल्ती के भयो जस्तो लाग्छ भने चाहिँ वडा अध्यक्षज्यूलाई बोलाएर हामीले उद्घाटन गरिदिए भए खुसी हुनुहुन्थ्यो कि हामीले 4जना सदस्यलाई बोलायौँ, 3जना सदस्यलाई बोलायौँ र त्यो उद्घाटन गरिदियौँ।
वडा अध्यक्षज्यू हामीले
त्यस कारणले उहाँले यति नै रोल खेल्नु भएको। उहाँले एकचोटि हामीसित बसेर 20 मिटर तपाईँको खोलो मापदण्ड छ,
हामी त्यही भन्नु भनेर आएको।
के अरे 20 मिटर चाहिँ के अरे खुला गराउनुपर्छ भनेर वडाले रेखाङ्कन गरिदिएपछि हामी त्यही अनुसार गर्थ्यौँ। त्यही भन्न आएकोमा हामी यहाँ पर्सनल हामी समावेशीको जनताकोसित दुश्मनी देखाउन थाल्नु भएको उहाँले है, नत्र मापदण्डसँग उहाँले छुट्याइदिनु पर्ने नि त मापदण्ड उहाँले। अनि हामीले त्यही अनुसार काम गर्छौँ, हामीले त्यही भने काम फोन स्विच अफ हुन्छ उहाँको। त्यो कारणले हामी आइसकेपछि डेलिगेसन दियौँ, उहाँले एक्कासी हामीलाई हातपात गर्नुभयो।
वडा अध्यक्षले काम रोक्ने निर्णय दिइसकेपछि हामीले किन काम रोक्यो त भने चाहिँ खोलाको मापदण्ड पुगेन। मापदण्ड पुगेन भने त काम त गर्न भएन। मापदण्ड चाहियो, नीति नियममा त हामी पनि बाँधिन पर्यो नि त। नीति नियममा बाँधिने क्रममा ल वडा कार्यालयले हामीले निवेदनसहित आएको थियौँ कि खोलाको मापदण्ड कति हो हजुरले लिखितमा पनि दिनुहोस् र खोलामा गएर फिल्डमा गएर हजुरले नापेर रेखाङ्कन पनि गरिदिनुहोस्, हामीले काम गर्ने सहजीकरण गरिदिनुहोस्।
ए त्यो निवेदन यही हो।
हामीले निवेदन सहित ल्याएर छौँ, किनभने उहाँले च्यातिदिनुहुन्छ हाम्रो निवेदन, हामीले फोटो खिच्न राख्नु बाध्य हुन लाग्यौँ के।
हामीले बाध्यता भयौँ फोटो।
कार्यक्रम रोक्न पत्र।
बिहानै 7 बजेबाट चप्पल लगाएर एक ड्रेसमा 7 बजेबाट वडाका धेरै कामहरू गर्नुपर्छ भनेर वडा सचिव म र हाम्रो चाहिँ कर्मचारी नवीन सर यहाँ निरन्तर वडाको काम गर्ने एउटा वडा समितिको बैठक बसाल्नु पर्ने थियो, विविध निर्णय गर्नुपर्ने थियो र एउटा सुकुम्बासी समस्या समाधानका लागि चाहिँ तपाईँको सुकुम्बासी आयोगमा चाहिँ यो जिल्ला आयोगमा चाहिँ हामीले जति पनि लगत्तै लिएका चाहिँ फाइलहरू थिए, फारमहरू थिए, भरेका ती फारमहरू आज नै बुझाउनु पर्ने थियो। त्यही भएर बिहानै आएर हामीले लगत प्रविष्ट गरेर ती फाइलहरू बुझाउनको लागि काम अगाडि बढाइरहेका थियौँ। 81 उहाँहरू चाहिँ पहिला चाहिँ 10 जनाको हुल आउनुभयो, त्यसपछि 10 जनाको आउनुभयो, त्यसपछि 30 जनाको हुल आउनुभयो। हुल आएर 81 आक्रमण गर्ने कोसिस गर्नुभयो र त्यही क्रममा यी फाइल मिलाउँदा मिलाउँदा एकजना सम्बन्ध विच्छेदको केस आएको थियो। त्यही विषयमा उहाँहरूले आएर 81 ढोका लात हान्नुभयो, बाहिर वडा अध्यक्ष आज तँलाई मार्न आएको भनेर भन्नुभयो। राष्ट्रपति चुरेको चाहिँ तैँले पैसा किन तैँले बजेट किन रोकिस्, काम किन रोकिस् भनेर भन्नुभयो। त्यो त हाम्रो योजना होइन, तपाईँले लिगल अथोरिटी त तपाईँले लिनै भएको छैन, वडाबाट लिनु भएको छैन लिगल अथोरिटी। एक दिन अगाडि चाहिँ स्थलगत हेर्न गएको थिएँ निवेदन आएपछि भनेर उहाँलाई जानकारी गराउँदा पनि निवेदन तैँले हालिस् कि कसले हाल्यो भनेर भन्ने किसिमको गतिविधि देखाउनु भयो। देखाइसकेपछि म एकैछिनमा आउँछु, बिन्ती गर्छु, तपाईँहरू बस्नुहोस् 10 मिनट भनिसकेपछि 10 मिनट बाहिर गएर तडबाट गएर कुर्सी हानेर भाँच्नु भएको छ। यो फुटेज छ, यहाँ सबै फुटेज छ, हेर्नु। म बिहानबाट खाना नखाएर बसिरहेको छु। उहाँहरूलाई मैले वडामा राम्रो काम गरेको नपचेको हो भनेपछि उहाँहरूले सम्बन्धित निकायमा गएर मुद्दा हाल्नु पर्यो। मैले यो वडामा बसेर एक कप चिया खाएको छु भनेपछि मुद्दा हाल्नु पर्यो, सम्बन्धित निकायमा गएर मुद्दा हाल्नु पर्यो, मेरो विषयमा मुद्दा हाल्नु पर्यो उहाँहरूले। तर मेरो ज्यान मार्न आउनु भएन नि त। मैले राम्रै काम गरिरहँदाखेरि मैले आज एक कप चिया नखाएर यो वडामा म बसेर काम गरिरहेको छु। मलाई अख्तियारमा हाल्नुहोस् मुद्दा, जिल्ला प्रशासनमा मुद्दा हाल्नुहोस्, अदालतमा मुद्दा हाल्नुहोस्, मेरै कार्यालयमा हाल्नुहोस्, तपाईँहरू वीरेन्द्र नगरपालिका गएर मुद्दा हाल्नुहोस् भनेर मैले आग्रह गर्दाखेरि मसँग तत र मम भनेर मेरो स्वर्गीय पिताश्रीलाई, बुवालाई मुख छाड्दै, मेरो आमालाई मुख छाड्दै उहाँहरूले नियोजित ढङ्गले चाहिँ राष्ट्रपति चुनेको जुन म सम्बन्धित नभएको विषयवस्तु र त्यहाँका चाहिँ अधिकांश जग्गा धनीहरूले हामी बाटालाई चाहिँ हामी जग्गा दिँदैनौँ, हाम्रो जग्गा मिचिएर उहाँहरूले तटबन्ध लगाउँदै हुनुहुन्छ। 9 नम्बरको सिमाना छ त्यहाँ। अहिले नगरपालिकाको चाहिँ तपाईँको मापदण्ड 20 मिटरको मापदण्ड छ, माथिबाट 20 मिटर बनाउँदै आएका छौँ। उहाँले बजेटको दुरुपयोग गर्ने नाममा चाहिँ जम्मा 8-9 मिटर मात्रै बिचको भाग खोला बग्ने भाग छोडेर उहाँले चाहिँ मापदण्ड वीरेन्द्रनगर नगरपालिका मापदण्ड विपरीत उहाँले काम गराइरहनु भएको छ। पहिला पनि एउटा भ्रष्टाचार केसमा उहाँ मोसिनु भएको छ, ए उपभोक्ता समिति उहाँ मोसिनु भयो। बारम्बार पहिला पनि जिपरकामा गएर मिलापत्र भएको छ, हातपात मलाई गरियो भनेर मिलापत्र भएको छ उहाँसँग। उहाँ 81 मसँग आक्रोशित भएर वडा अध्यक्षलाई 6 महिनामा निकाल्ने भन्नुहुन्थ्यो। आज म वर्ष दिनसम्म यो कुर्सीमा इमान्दारिताका साथ आमा सम्झिएर यो देउती वर्ष सम्झिएर काम गरेर बसिरहेको छु। अनि आज मैमाथि प्रहार हुने सधैँ र मेरो ज्यान मार्न खोजिएको छ, सिसी फुटेज सबै छ। म माथि यत्रो मान्छे ढुङ्गा प्रहार भएको छ, मलाई लुकाइएको सटरभित्र ढुङ्गा प्रहार भएको छ, भाला ल्याएर आएका छन्, फेसबुकमा हाल्छस् तेरी आमाले हेर्छ कि हेर्दैन भनेर तुच्छ शब्द प्रयोग गरेका छन्। आज यसरी म यो वडामा बसेर काम गर्नुपर्छ भने म कसरी काम गर्न सक्छु? मलाई वीरेन्द्रनगर नगरपालिकाको मेयर साहबले र उपमेयर साहबले मलाई राजीनामा दे भन्नु पऱ्यो, म राजीनामा दिन्छु। मेरो पार्टीले राजीनामा दे भन्नु पऱ्यो, यामलाल कँडेल र पार्टी अध्यक्ष अमृत विशीले राजीनामा दे भन्नु पऱ्यो, म राजीनामा दिन्छु। म संलग्न नभएको केसमा मैले विनियोजित नगरेको बजेटमा म माथि आएर मलाई मार्न खोज्ने त्यो के मेरा वडा सदस्यहरूको मिलोमतोमा बिहान 7 बजेबाट म चप्पल लगाएर खाना नखाएर काम गर्दाखेरि यहाँका नागरिकहरूलाई मेरो पीडा बोध कहिले भएन। एउटा शैली हुन्छ, एउटा महिलामाथि हातपात गर्यो भनेर भन्नुभएको, एक शब्द बोलेको छैन, भाउजू नमस्ते भनेको छु, म बुझाउँछु सम्झाउँछु, नगरपालिकामा जाउँला 9 नम्बरसँग पनि जोडिएको कुरा भनेर मैले बारम्बार सम्झाउँदा तँ राँडीका छोरालाई मार्न आएको आज भनेर मलाई तानिएको छ गेटबाट। मलाई ठुलो अन्याय परेको छ। पैसा भ्रष्टाचार गर्न, पैसा खानका लागि उहाँहरूले चाहिँ अनायक तरिकाले लालचना लगाएर उहाँहरूले मान्छे उचालेर ल्याएर एकै ठाउँका मान्छे छैन, 9 नम्बरका मान्छे आएछन्, पारीका मान्छे आएछन्, वारीका मान्छे आएछन्, सङ्गठित ढङ्गले मान्छे 10-10 जना 15 जना ग्रुप हुँदै आयो।
घटनामा संलग्न अहिले घटना घटाउन आइराख्नु भएको छ, उहाँहरू त्यो सम्बन्धित क्षेत्रको मान्छे हुनुहुन्न, सबै अन्त अन्त क्षेत्रको हुनुहुन्छ भनेर भन्नु खोज्नु भएको।
सबै मिसिएर आउनु भएको छ। हामीसँग फुटेज छ, हामीसँग भिडियो छ, सबै फुटेज छ, हेर्नुहोस्, सबै आउनु भएको छ, सबै ठाउँको अहिले हेर्नु सक्नुहुन्छ। मेरो यो कुरामा काहीँ दोष छ, म जिम्मेवारी बोध गरेर काम गरिरहँदा पनि उहाँहरूप्रति गैर जिम्मेवारी भएको छ भने मलाई कानुनी कारवाही होस्। र यदि मैले जिम्मेवारीको साथ आमा सम्झिएर, देउती बज्यै सम्झिएर यो टोपी लगाएको जस्तै यो झन्डा सम्झिएर मैले काम गरेको छु भनेपछि आज मेरो सङ्गठन बलियो हुन्छ, नेकपा एमाले बलियो हुन्छ भनेर जुन रूपमा काङ्ग्रेसका केही साथीहरूले घेराबन्दी गरेर कुनै स्कुलमा गएर मिटिङ बसेर त्यसलाई अब मार्नुपर्छ, सिद्धाउनुपर्छ भनेर मिटिङ बसेर का कुरा मेरो कानमा आउँछन् भनेपछि मेरो जीविकाको सुरक्षा आज कसले दिने? म काम गरिरहँदा फेरि कुन घर दैलोमा म आज गएको छैन भन्नुहोस्, कसको समस्या मैले सुनेको छैन भन्नुहोस्। तर मापदण्ड विपरीत नगर्नुहोस् भनेर एउटा सानो सूचना जारी गर्दा फेरि तपाईँहरू आउनुहोस् छलफल गरौँ भन्दा फेरि लिगल अथोरिटी लिने ठाउँ भनेको यो वडा होइन। मेरो वडामा परियोजना सञ्चालन भएपछि मेरो वडासँग सहकार्य हुनुपर्छ किन उहाँहरूको? उहाँले बजेट कहाँबाट ल्याउनु भयो, कार्यान्वयन कहाँबाट गर्नुभयो, काम कहाँबाट गर्नुभयो, यो वडामा केही जानकारी पनि छैन।
जहाँ खोलामा तटबन्धनको कुरालाई लिएर यो खास कुरा चाहिँ के हो, यसको अलिकति बुझाइदिनुहोस् त।
वीरेन्द्रनगर नगरपालिकाको मापदण्ड भूप्रयोग नीति 2079 अन्तर्गत खोलाको भाग भनेको 20 मिटरको हुनुपर्छ र खोला बग्ने भागको 20 मिटरको दायाँ बायाँ भनेको 10 मिटरको खोला करिडोर बनाउने भनेर एउटा गुरु योजना तय भएको छ वीरेन्द्रनगर नगरपालिकाको। त्यही कार्यविधि अनुसार नगरभित्रका यहाँ जति पनि बाटाहरू छन् न्यूनतम 10 मिटर हुने र खोलाहरू जति छन् इतराम खोला, खोर्के खोला, ठुला खोलाहरू 20 मिटर हुने र दायाँ र बायाँ तपाईँको चाहिँ 10-10 मिटर करिडोर हुने एउटा गुरु योजनाका रूपमा काम गरिरहेका छौँ। म त उहाँहरूलाई मैले पेपर दिँदा पनि उहाँहरूले पेपर च्यातेर फाल्नु भएको छ। नोटिस बोर्डमा पनि त्यो पेपर हामीले टाँसेका छौँ, गुरु योजना अनुसार काम गरेका छौँ। तर अहिले उहाँहरूले जहाँ कार्यान्वयन गर्न खोज्नु भएको छ योजना, त्यहाँ व्यक्तिगत जग्गा मिचेर व्यक्तिसँग कुनै पनि सहमति नजुटाएर यहाँ 5वटा मुद्दा आएका छन् व्यक्तिका, हाम्रो जग्गा खोलाले खाइदियो भनेर र 9 नम्बरको अहिले नि जग्गा बचाइयो भन्ने छ। मेरा वडाका मान्छे पनि मारमा छन्, 9 नम्बरका मारमा छन् र उहाँहरूले 8देखि 9 मिटर मात्र खोलाको भाग छोडेर चाहिँ ग्याबिङ तार लगाउँदै हुनुहुन्छ, राज्यको सम्पत्ति दुरुपयोग गर्दै हुनुहुन्छ उहाँहरूले, राज्यको बजेट दुरुपयोग गर्दै हुनुहुन्छ उहाँहरूले। यो सम्बन्धित निकायलाई पनि म यही मिडियाको मार्फत जानकारी गराउन चाहन्छु। राष्ट्रपति मधेस चुरे संरक्षण कोष जुन चाहिँ लम्कीबाट चाहिँ भेषराजजी हुनुहुन्छ, भेषराज आचार्य, उहाँसँग मेरो कुरा भएको थियो। उहाँ हुनुहुन्छ, उहाँ पनि अति संवेदनशील हुनुभएको छ। उहाँले सर त्यस्तो छ भने वीरेन्द्रनगर नगरपालिकाको मापदण्डभन्दा बाहिर गएर हामीले कुनै पनि योजनाहरू कार्यान्वयन गर्नु हुँदैन र वीरेन्द्रनगरसँग समन्वय गर्नुपर्छ, तपाईँसँग समन्वय भयो होला भन्ने ठानेको त भएर रहेछ, उहाँहरूले कृत्य कागज पेश गर्नु भएको रहेछ भनेर भन्नुभएको छ। उहाँहरूले त्यो योजना ल्याउँदा फेरि म वडा अध्यक्षको कृत्य सिग्नेचरको कागज पेश गर्नुभएको छ। त्यसको लगत कुनै पनि मेरो वडामा छैन र मैले सिग्नेचर गरेको पनि छैन। उहाँहरूले कृत्य सिग्नेचर कृत्य छाप प्रयोग गरेर लगिएको सिफारिसको आधारमा बजेट ल्याउनु भएको छ, भेषराजजीले भन्नुभएको छ र सबैले भन्नुभएको छ। मैले पत्र पठाएको छु सर यसको नियमन गर्नु भनेर भनेको छु। भेषराजजी 3 दिन रोक्नुहोस्, 3 दिनमा म त्यहाँ आउँछु। वडा अध्यक्ष मेयर साहब र 9 नम्बरको वडा अध्यक्ष, म 3 नम्बरको वडा अध्यक्ष, मेयर साहब र उपमेयर साहब अनि हामी बसेर चाहिँ सल्लाह गरौँला कसरी बनाउने भनेर सर भनेर भन्नुभएको छ। हिजो त्यो भन्नुभयो, मैले पत्र पठाएँ। आज आएर उहाँहरूले तैँले हामीलाई खान लागेको बजेट चाहिँ तैँले रोक्ने, हामी खान पल्केकाहरू हौँ भनेर मार्छु भन्दै त्यहाँ सटरमा बयान दिने मान्छेहरू छन्, सबैले बयान दिनुहुन्छ। दिदीहरूलाई म एकदमै नमन गर्न चाहन्छु। मैले आज ज्यानको माया मानेको होइन, मेरो जिम्मेवारीको माया मानेको। आज ज्यानको माया मलाई छैन, मलाई यसरी छेकेर नलुकाएको भइदिए आज मेरो ज्यान जान्थ्यो। प्रहरी आउन ढिलो गर्नुभयो, प्रहरी प्रशासन आधी घन्टापछि आउनुभयो। मैले घडी हेरिरहेको छु, मैले डिएसपी साहबलाई फोन गरेको छु, एस साहबलाई फोन गरेको छु, उहाँहरू प्रहरी प्रशासन आधी घन्टापछि आउनुभयो। तर त्यो आधी घन्टा मलाई त्यहाँभित्र बस्न यति सकसपूर्ण भयो कि आज तेरो ज्यान मार्छौँ, तँलाई मारेर छाड्छौँ, यो कुर्सीबाट हटाएर छाड्छौँ तँलाई भनेर शब्द प्रयोग गरेर यति नराम्रो शब्दहरू प्रयोग गर्नुभयो। सचिवमाथि हातपात भएको छ, कार्यालय कर्मचारीमाथि हातपात भएको छ। सबै हामीले बनाएको कार्यालय जलाइदिन्छौँ, तोडिदिन्छौँ, फोडिदिन्छौँ बाहेक अरू केही कुरा भएको छैन। केही गलत व्यक्तिहरूले गर्दाखेरि हेर्नुहोस्, केही गलत व्यक्तिहरूले गर्दाखेरि यो शिर झुक्दैन, हजुर झुक्दैन, आँखाबाट आँसु आज त्यसै झरेको होइन, झुक्दैन। म 1 वर्ष जसरी काम गरेँ, अरू 4 वर्ष पनि यहाँ प्रत्येकको घरको मन जित्ने गरी, प्रत्येकको घरको अगाडिको समस्या समाधान गर्ने गरी प्रत्येक घर घरमा गएर काम गर्छु। यो प्रतिबद्धता आजको लडाइँले मलाई झन् स्ट्रङ बनायो, झन् बलियो बनायो, मलाई झन् आत्ममनोबल पैदा गर्यो। मलाई मार्न आउँदो रहेछन् मान्छे भन्ने कुरा मैले बुझेँ। आज एक बोतल पानी तक नखाएर म काम गरिरहँदा पनि आज मैले त्यो जिम्मेवारी बोध गरेको छु। आमा सम्झिएको छु, मेरो बुवालाई गाली गर्दा पनि भोलि यही ठाउँबाट म उठेर राम्रो काम गरेर यिनले भोलि म जान लागिरहँदा पनि बिदाई भएर यो मान्छे सही थियो भनेर।